हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म पफ डिजाइनको बाउला बनाउन जाँदैछु। त्यसको लागि मैले यो दुई पत्रमा कपडा लिएको छु। अब यसमा पहिला म बाउला लम्बाइ राख्न जाँदैछु। मैले यहाँ बाउला लम्बाइ 14 राखेको छु। तपाईँहरू आफ्नो आवश्यकता अनुसार राख्नुहोला। मैले यहाँ मोटा आफ्नो अनुसार राखेको छु, यहाँ 6 राखेको छु। तपाईँहरू आफ्नो अनुसार राख्नुहोला। अब यो माथिको यहाँ सिधा बनाइदिने अनि यो साइडमा मैले यहाँ 3 ढल्काएको छु। तपाईँहरू आफ्नो छाती भाग गरेर 12ले भाग गरेर राख्नुहोला। अब यो साइडमा यसरी सिधा चक लगाइदिने अनि काखी घेराको पनि यसरी सेप लगाइदिने। यसरी लगाइसकेपछि यो माथि आफूलाई मुजा जति राख्न मन लाग्छ त्यो अनुसारले कपडा थप्ने। मैले यहाँ 6 राखेको छु, 6 कपडा थप गरेको छु लम्बाइमा। अब यो काखी घेराको यसरी लम्बाइ नाप्ने अनि यहाँ 11 छ, यो 11को आधी 5.5 5.5 यहाँनिर राख्ने। यहाँबाट यहाँ यसरी 5.5मा चक लगाउने अनि अघि राखेको यो पोइन्टबाट हल्का गोलो सेप दिने। यो माथिको यो पोइन्टबाट हल्का यसरी सेप दिने। यसरी चक लगाइसकेपछि अब यो कटिङ गरिदिने। यसरी चक लगाएपछि अब यो कटिङ गरिदिने। सुरुमा नर्मल बाउला बनाउने अनि त्यसमा माथि थप गर्ने, यसमा कपडा मुजा राख्नको लागि। अनि यसरी कटिङ गरिसकेपछि यसलाई यो सिधा यहाँनिर चुटकी लगाउने, थोरै कटिङ गरिदिने यसरी। अनि यसलाई यसरी फिजाएर राख्ने अनि यही चुटकी लगाएको ठाउँबाट यसरी मुजा बनाउने, माथि फर्काएर यसरी। यसरी कतिवटा मुजा राख्न मन लाग्छ त्यो अनुसारले यसरी मुजा बनाउने अनि पिन लगाइदिने। यो साइडमा जतिवटा मुजा राख्नुहुन्छ यो साइड अर्को साइडमा पनि त्यसरी नै त्यतैवटा नै मुजा राख्ने। यसरी दुवै साइडमा बराबरी मुजा राख्नुपर्छ। यसरी मुजा बनाइसकेपछि यहाँ पनि पिन लगाइदिने। यस्तो देखिन्छ। अब यसको यसरी फोल्ड गरेर हेर्दा यस्तो देखिन्छ पफ डिजाइनको बाउला। यसको मोटा साइडमा सिलाएर यस्तो देखियो। अब यसलाई ब्लाउज, गाउन, कुर्ता जेमा राख्दा नि हुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।